एउटा वृक्षको बिउलाई हामीले सही समयमा अनुकूल वातावरणमा हामीले सही जमिनमा राखिदियौँ, सही जमिनमा गाडिदियौँ, अनुकूल वातावरण बनाएर त्यसमा हामीले मल अनि माटोको प्रयोग गऱ्यौँ, बेला बेला हामीले पानी हाल्यौँ, सिँचाइ गऱ्यौँ अनि सही अनुकूल मौसम पाएर त्यो वृक्ष फेरि बाहिरी रुख बनेर परिणत हुन्छ। उसले आफ्नै वातावरणमा सङ्घर्ष गर्न थाल्छ, प्रकृतिसँग रमाउन थाल्छ, आफूले आफूलाई साबित गर्न चाहन्छ एउटा सुन्दर वृक्ष भएर। त्यसपछि फेरि सुरु हुन्छन् सङ्घर्षका दिनहरू, आँधी तुफान जिन्दगीमा आइलाग्छ, अनेक समस्याहरू झेल्नुपर्छ, अनेक पीडाहरू सहनुपर्छ। त्यहाँबाट फेरि हामीले सङ्घर्ष गऱ्यौँ, त्यहाँबाट फेरि हामीले आफूले आफूलाई साबित गर्न सक्यौँ भने फेरि नयाँ दिनको सुरुवात हुन्छ, प्रकृति नयाँ बन्छ, हरियाली मौसम, हरियाली जिन्दगी, हरियाली जीवन।